जब पापको लागि उहाँ क्रुसमा बलि हुनुभयो, उहाँ तेस्रो दिनमा उठ्नुभयो। उहाँको अन्त पनि आश्चर्यकर्म, सुरु पनि आश्चर्यकर्म, बीचमा पनि आश्चर्यकर्म गर्ने उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने उहाँले साबित गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ आउँदो साल यही समयमा। र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 18 अध्यायमा तीनजना स्वर्गदूत अब्राहम र सारा भएकोमा आउनुभयो र अब्राहम र सारालाई फेरि परमप्रभु परमेश्वरले गर्नुभएको प्रतिज्ञा सम्झाउनु भयो। 18 अध्यायको माथि शीर्षकमा तीनजना स्वर्गदूतलाई अब्राहमको सत्कार भनेर लेखिएको छ भने, तर अलि तलतिर हामीले पढ्दै जाँदा परमप्रभुले नै भन्नुभयो भनेर पनि लेखिएको छ। र हामी उत्पत्तिको पुस्तक 18 अध्यायको 9 पद र 10 पदलाई पढ्नेछौँ। अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। 10 पद, तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरा जन्माउने छिन् भनिकन यहाँ परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो। यहाँ तल तपाईँले पढ्दै जानुभएको खण्डमा साराले यो कुरा पालबाट सुन्नुभयो र अविश्वासमा उहाँ हाँस्नुभयो। अविश्वासमा उहाँ हाँस्नु भएपछि परमप्रभु परमेश्वरले अब्राहमलाई प्रश्न गर्नुभयो, सारा किन हाँसिन्? के परमप्रभु परमेश्वरमा कुनै कुराहरू पनि असम्भव छ भनिकन यस प्रकारले प्रश्न गर्नुभयो। र जसरी परमप्रभु परमेश्वरले अब्राहमलाई अर्को साल यही वर्षमा, यानि आउँदो साल यही समयमा भनेर चाहिँ जो भन्नुभएको थियो, उत्पत्तिको पुस्तक 21 अध्यायमा गएर परमप्रभु परमेश्वरले भन्नुभएको कुरा सारा यानि अब्राहमको जीवनमा पुरा भयो। म यो खण्डलाई पनि पढिदिन्छु। यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 21 अध्यायको 1 पददेखि 3 पदसम्म। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। 3 पद, साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसाक राखे। इसाकको अर्थ चाहिँ यहाँ तल तपाईँले पढ्दै जानुभएको खण्डमा मेरो हाँस्ने माध्यम, हाँस्ने बाटो भनेर चाहिँ 6 पदमा साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो, यो सुन्ने जति सबै मसँगै हाँस्नेछन् भनिकन यस खण्डमा साराले इसाकको नामको अर्थ पनि बताइदिन्। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वरमा यानि ख्रिस्ट येशूमा कुनै कुराहरू पनि असम्भव छैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र यहाँ वृद्ध अवस्थामा अब्राहम करिब 100 वर्ष पुग्नु भएको छ, सारा 90 वर्ष पुग्नु भएको छ। यो वृद्ध अवस्थामा शारीरिक तौरले हेर्ने हो भने, यो स्वास्थ्य विज्ञानको आधारमा हामीले जाँच गर्ने हो भने यो असम्भव छ। यद्यपि परमेश्वरमा सबै कुराहरू सम्भव छ। सृष्टिकर्ता परमेश्वर मसीह येशू आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ धरतीमा जन्मिनु हुँदाखेरि पनि कन्या मरियममा भएर आश्चर्य कर्मबाट जन्मिनुभयो र धरतीमा हुँदाखेरि हजारौँ आश्चर्य कर्म उहाँले गर्नुभयो र उहाँको मृत्युमा पनि जब पापको लागि उहाँ क्रुसमा बलि हुनुभयो, उहाँ तेस्रो दिनमा उठ्नुभयो। उहाँको अन्त पनि आश्चर्य कर्म, सुरु पनि आश्चर्य कर्म, बीचमा पनि आश्चर्य कर्म गर्ने उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने उहाँले साबित गर्नुभयो। र यहाँ परमप्रभु परमेश्वरले अब्राहमलाई आउँदो सालको यही समयमा साराको काखमा एउटा बालक हुनेछ भनेर भन्नुभएको थियो। उत्पत्तिको पुस्तक 21 अध्यायमा त्यो कुरा पुरा गरेर पनि छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वर हिजो, आज अनि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। र उहाँ अब्राहम र साराको जीवनमा आश्चर्य कर्म गर्ने परमेश्वरले आजको दिनमा पनि उहाँले आश्चर्य कर्म गर्नुहुनेछ र भोलिको दिनमा पनि आश्चर्य कर्म गर्नुहुनेछ। के तपाईँ बच्चाको इच्छा राखेर बच्चाको लागि प्रार्थना गरिराख्नु भएको छ? विश्वास गर्नुहोस्, आउँदो सालको यही समयमा भनेर चाहिँ जसरी परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभए जस्तै तपाईँको जीवनमा पनि उहाँले त्यो प्रकारले पुरा गर्न सक्नुहुनेछ। के तपाईँले चङ्गाईको लागि प्रभुमा पर्खेर बसिराख्नु भएको छ? परमप्रभु परमेश्वरले अब्राहमलाई आउँदो सालको यही समयमा भन्नुभए जस्तो नै आउने दिनमा तपाईँलाई उहाँले चङ्गाई गर्न गइराख्नु भएको छ। के तपाईँ जागिरको खोजीमा हुनुहुन्छ? तपाईँले जागिरको खोजीमा प्रभुमा अपेक्षा गरेर अब्राहम र सारा जस्तो नै अपेक्षा गरेर आशा राखेर बसिराख्नु भएको छ भने त्यो असल जागिर तपाईँलाई आउँदो सालको यही समयमा भने जस्तो नै उहाँले तपाईँलाई दिन सक्नुहुन्छ। तर तपाईँले विश्वास चाहिँ गर्न सक्नुपर्छ। त्यस्तै गरेर के तपाईँ असल जमिनको खोजीमा हुनुहुन्छ? यदि तपाईँ त्यस प्रकारको खोजीमा हुनुहुन्छ भने आउँदो सालको यही समयमा भने जस्तो नै प्रभुले तपाईँलाई ती कुराहरू दिन सक्नुहुनेछ। र तपाईँ असल डिग्री यानि असल शिक्षाको खोजीमा हुनुहुन्छ। यदि तपाईँले ख्रीष्ट येशूमा विश्वास गरेर उहाँ अदृश्य परमेश्वरले मेरो जीवनमा काम गर्न सक्नुहुन्छ, मलाई त्यो खालको बुद्धि दिमाग दिनुहुन्छ भनेर परिश्रम गर्नुभएको खण्डमा उहाँले आउँदो सालको यही समयमा भने जस्तो नै तपाईँलाई उहाँले दिन सक्नुहुन्छ, दिनुहुनेछ, किनकि उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। यहाँ हाम्रो मण्डलीमा एकपटक सम्मेलन भएको थियो र मेरो भतिजको बिहा भएर निकै वर्षसम्म बच्चा भएको थिएन र भतिज र बुहारी आइकन वक्ताहरूलाई उहाँहरूले अनुरोध गर्नुभयो, हाम्रो यो अपेक्षा छ, कति यो स्वास्थ्य विज्ञान सम्बन्धी अस्पतालमा गएर हामीले उपचार पनि गऱ्यौँ र पनि बच्चा भएन भनेर चाहिँ उहाँहरूले जसरी अनुरोध गर्नुभयो, गर्दाखेरि वक्ताले यही भन्नुभयो, उहाँ वक्ताको नाम चाहिँ पास्टर एल भनेर अमेरिकाबाट आउनुभएको थियो। वक्ताले यही नै भन्नुभयो कि आउँदो सालको यही समयमा तिमीहरूको काखमा एउटा बच्चा हुनेछ भनेर चाहिँ प्रार्थना गरेर उहाँहरूलाई छोड्नुभयो। नभन्दै आउँदो साल मात्रै त्यो बच्चा पाइ पो सक्नुभयो उहाँहरूले र त्यो बच्चाको नाम हामीले जोन भनेर नाम पनि दियौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले विश्वास गऱ्यौँ भने प्रभुमा सम्भव छ, उहाँले गर्न सक्नुहुन्छ। र म पश्चिम नेपालको यात्रामा थिएँ, हामी सुर्खेततर्फको सेवाकाईमा गइरहेको थियौँ जस्तो मलाई लाग्छ मैले सम्झँदाखेरि। र नेपालगञ्जको एउटा होटेल जो विश्वासीकै होटेल थियो, आमा बुवा चाहिँ विश्वासी हुनुहुन्थेन, प्रभु येशूलाई विश्वास गरिसक्नु भएको थिएन, तर छोराले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभएको थियो, छोरा र बुहारी र उहाँको परिवारले। र त्यहाँ क्याम्पस क्रुसेडमा काम गर्नुहुने एक परिवारको बिहा भएर 8 वर्षसम्म बिहा भइसकेको अवस्थामा नि बच्चा भएको रहेनछ र म त्यही ठाउँबाट भएर जाँदैछु भनेर उहाँहरूले सुन्नु भएपछि आएर प्रार्थना गरी माग्नुभयो। र त्यो होटेल मालिकको बुवा अलिक वृद्ध व्यक्ति हुनुहुन्थ्यो, उहाँले ती कुराहरू देख्नुभयो, त्यस्तो पनि हुन्छ र भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले प्रार्थना गरेँ, म सुर्खेततिर गएँ, त्यहाँबाट फर्केर फेरि काठमाडौँ फर्किएँ। पछि अर्को सालमा फेरि जाँदाखेरि त ती बुढा मान्छे त बहुत खुसी भएर, एकदमै खुसी भएर गुरु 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 भन्नुहुन्थ्यो उहाँले, गुरु गुरु थाहा छ तपाईँले प्रार्थना गरेको मान्छेहरूको त बच्चा भयो नि, यहाँ तपाईँलाई भेट्नु आएको छ भनेर चाहिँ म फेरि त्यही होटेलमा बस्दाखेरि मैले प्रार्थना गरिदिएको उहाँहरू दुवैजना नै बच्चा लिएर आउनु भएको रहेछ। विश्वास गर्नेको लागि प्रभुमा सबै कुरा सम्भव छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँमा के कुराहरूको चाहना छ, के कुरा प्रभुमा राखिराख्नु भएको छ, विश्वास साथ तपाईँले ती कुरालाई पर्खिनु भयो भने प्रभुले तपाईँलाई दिनुहुन्छ। उहाँमा कुनै पनि कुराहरूको असम्भव छैन।
र अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभयो, सारा किन हाँसी? के परमप्रभु परमेश्वरमा कुनै कुराहरू असम्भव छ र भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई त्यो प्रश्न गर्नुभयो। र साराले त म हाँस्दै हाँसेको होइन भनेर चाहिँ उहाँले त्यो अडिग पनि लिनुभयो। तर जे होस्, परमेश्वरको अनुग्रहबाट उत्पत्तिको पुस्तक 21 अध्यायको 1 पददेखि 3 पदसम्म हामीले अघि पढेका छौँ। परमेश्वरले आफ्नो प्रतिज्ञाका शब्दहरू पुरा गरेरै छोड्नुभयो। अब्राहम र सारालाई इसहाक दिएरै छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर मसिह येशू भएर धरतीमा आउनुभयो। उहाँ परमेश्वर, तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँको परमेश्वर हुनुहुन्छ। अब्राहम र साराको परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। र तपाईँले कुनै पनि कुराहरू सम्बन्धी अपेक्षा राखेर प्रार्थना गरिराख्नु भएको छ र पर्खिराख्नु भएको छ भने अब्राहम र सारा तपाईँको अगाडि भएको भएदेखि उहाँहरूले तपाईँलाई भन्नुहुने थियो कि प्रभुमा त सबै कुराहरू सम्भव रहेछ है भनेर चाहिँ भन्नुहुन्थ्यो। किनकि उहाँहरूले आश्चर्यकर्म आउँदो सालको त्यही समयमा उहाँहरूले इसहाक पाएरै छोड्नुभयो र हामीले त इसहाक यसरी पायौँ भनेर चाहिँ अब्राहम र साराले तपाईँ र मलाई गवाही त्यस प्रकारले दिनुहुन्थ्यो होला। र तपाईँले जे कुराहरू मागिराख्नु भएको छ त्यसमा थकित नहुनुहोस्, प्रभुमा भरोसा राख्नुहोस्, उहाँको समयमा तपाईँलाई उहाँले दिनुहुनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।